हेलो एभ्रिवान, आज फेरि हामीले फ्रेमबाट अर्को क्वेसन नम्बर 2 लिएर आइसकेको छौँ। योभन्दा अगाडिमा हामी क्वेसन नम्बर 1 गरिसकेको छौँ त्यो, अब हामी क्वेसन नम्बर 2 गर्छौँ। यो पनि पास्ट क्वेसन अलरेडी सोधिसकेको क्वेसन हो, one of the most easiest numerical है त। स्टेप वाइज स्टेप गयो भने हामीले सजिलो हुन्छ, नत्र एप्लाइड म्याथमेटिक्समा सबभन्दा म्याक्सिमम स्टुडेन्टलाई हार्ड लाग्ने भनेको फ्रेमको न्युमेरिकल हुन्छ है त। यो न्युमेरिकल अलरेडी 16 देखि 20 मार्क्समा सोधिसकेको न्युमेरिकल हो। कुनै बेला 16 मार्क्समा र कुनै बेला 20 मार्क्समा सोध्छ। म्याक्सिमम टाइम चाहिँ 20 मार्क्समा सोधेको क्वेसन हो है त यो। ल अब हामी चाहिँ फ्रेमतिर लागौँ। के भनिरहेको छ, analyze and draw bending moment and shear force diagram of the given frame। हामीले सेयर फोर्स डायग्राम र बेन्डिङ मोमेन्ट निकाल भनेर भनिरहेको छ। क्वेसनमा के के दिइरहेको छ, रोलर सपोर्ट दिइरहेको छ, योमा एउटा रियाक्सन आउँछ, योमा चाहिँ दुईवटा रियाक्सन आउँछ, आरएवाई अनि यता चाहिँ आरएफवाई, ल अर्को चाहिँ आरएफएक्स लागिरहेछ। अर्को चाहिँ हाम्रो पोइन्ट लोड दिइरहेछ, कतिको डिस्टेन्समा छ, यो बी पोइन्टदेखि 1 मिटरको डिस्टेन्समा हाम्रो 20 किलोन्युटन पोइन्ट लोड दिइरहेछ। अर्को के दिइरहेछ हाम्रो युडिएल दिइरहेछ 8 किलोन्युटन मिटर। अनि अर्को फेरि यता हामीलाई पोइन्ट लोड लागिरहेछ, त्यही युडिएलमै पोइन्ट लोड लागिरहेछ हाम्रो कति त 15 किलोन्युटन। कतिको डिस्टेन्समा त पोइन्ट डीदेखि 1 मिटरको डिस्टेन्समा हाम्रो 15 किलोन्युटन लागिरहेछ है त। यो यति चाहिँ हाम्रो छ जम्मा। अनि अर्को यहाँदेखि यहाँसम्मको डिस्टेन्स 3.5 मिटर दिइरहेछ है त। ल यति चाहिँ हाम्रो क्वेसनमा दिइरहेछ। यहाँबाट हामीलाई बेन्डिङ मोमेन्ट डायग्राम र सेयर फोर्स डायग्राम निकाल भनेर सोधिरहेछ। यो चाहिँ 16 मार्क्समा सोधिसकेको क्वेसन हो है त। हामी स्टेप वाइज स्टेप जान्छौँ, एकदमै सजिलो रहेछ। स्टेप वाइज स्टेप हेरौँ त है त। सबभन्दा पहिला त हामी त्यो के अरे रियाक्सन फोर्सहरू निकाल्छौँ, के कसरी निकाल्ने त्यो हेर्दै जाऊँ है त। क्यालकुलेसन अफ रियाक्सन फोर्स है त, सपोर्ट रियाक्सन भनौँ या रियाक्सन फोर्स भनौँ। टेकिङ मोमेन्ट एट एफ, एफमा हामी मोमेन्ट लिन्छौँ क्लोकवाइज पोजिटिभ। एफ भन्नाले के हो त हाम्रो, यता फिगर हेरौँ, एफ भन्नाले हामी यहाँ मोमेन्ट लिइरहेको छौँ है त। Summation moment F equal to 0, यो के हुन्छ त एन्टी क्लक, यता हेरौँ त -8 into 6 into 6 by 2। यो कसरी आयो त भन्दाखेरि 8 अनि यसको डिस्टेन्स छ नि त यतादेखि यतासम्म 8, अनि त्यही भएर 8 into 6 into 6 by 2 यसको हाफ डिस्टेन्स है त। यहाँ गएर यस्तो गरेर यो कसरी आउँछ, यो डाउनवर्ड छ अनि यता गएर यसरी आउने हो, एन्टी क्लोकवाइज आउने हो। त्यही भएर यो के भयो त हाम्रो -8.6 into 6 by 2 minus 15 into 5, 15 into 5 भन्नाले के भयो त हाम्रो यो 15 इन्टु 5, यो 1 मिटर डिस्टेन्स लागेको छ, टोटल 6 दिइरहेको छ त 6 माइनस 1 गर्दा हाम्रो कति भयो त यो डिस्टेन्स, यो चाहिँ हाम्रो 5 डिस्टेन्स भयो त, 5 मिटरको डिस्टेन्समा भयो। त्यही भएर 15 इन्टु 5 हाम्रो भयो। त्यसपछि अर्को के रहेछ त -20 into 20 into 2.5 है त। -20 इन्टु 2.5 भन्दाखेरि हाम्रो के भयो त यो 20 इन्टु 2.5 भन्नाले 3.5 माइनस 1 गर्दा हाम्रो यो टोटल डिस्टेन्स कति आयो त 2.5 आयो है त। -20 into 2.5 plus RAY into 3.5, यो कसरी भयो त, यो फेरि क्लोकवाइज आइरहेको छ, हामी क्लोकवाइजलाई पोजिटिभ मानेको छौँ, त्यही भएर आरएवाई इन्टु 3.5 यसको डिस्टेन्स गर्दा हाम्रो यति आयो। यो माइनस कसरी आयो भन्दाखेरि यो हेरौँ त, यो 20 किलोमिटर यता आउँदाखेरि आउँछ त यसरी गरेर घुमेर आउँछ नि त, हो यो यसरी गरेर घुमेर आयो भने यो हाम्रो के भयो त एन्टी क्लोकवाइज भयो है त। अब यो गर्दा हाम्रो आरएवाईको भ्यालु कति आइरहेछ त 70, यो सल्भ गरौँ क्यालकुलेटरबाट, त्यो गर्दा हाम्रो कति आइरहेछ आरएवाईको भ्यालु, आरएवाईको भ्यालु चाहिँ 76.85 किलोन्युटन मिटर आयो होइन। अब अपवर्ड फोर्सलाई हामी पोजिटिभ मान्छौँ है त, अपवर्ड फोर्सलाई पोजिटिभ मान्छौँ, upward force positive, summation FY equal to 0। अनि यो कति आयो त हाम्रो RAY minus 20 plus RFY equal to 0। यता अपवर्ड कुन कुन, एउटा अपवर्ड यो गइरहेछ अनि अर्को अपवर्ड यो, अनि डाउनवर्डमा हाम्रो कति आइरहेछ त -20 किलो। डाउनवर्डलाई हामी के भनेको छौँ भन्दाखेरि नेगेटिभ है त, त्यही भएर यता हामी नेगेटिभ मानिरह यता यसलाई है त, यो चाहिँ कन्फ्युजन नहुने, यो चाहिँ हामी नेगेटिभ मानिरह। पोजिटिभ आरएवाई माइनस यति गर्दा आरएफवाई इक्वल टु कति आयो त -56.857 किलोन्युटन है त। अनि अब होरिजेन्टल फोर्सलाई, यताको फोर्सलाई हामी पोजिटिभ मान्छौँ। पोजिटिभमा summation FX equal to 0, RFX minus 15 minus 8 into 6 equal to 0। यो कसरी आयो भन्दाखेरि यता हेरौँ त क्वेसनमा, यसलाई हामी पोजिटिभ मानेको छौँ, त्यही भएर आरएफएक्स माइनस, अब यो चाहिँ यता लागिरहेछ नि त 8 इन्टु डिस्टेन्स यसको 6, त्यही भएर 8 इन्टु यो डिस्टेन्स 6, अनि अर्को फेरि 15 पनि लागिरहेछ यतातिर, त्यही भएर -15 है त। अनि RFX minus 15 minus 8 into 6 equal to 0 गर्दा हाम्रो कति आयो त आरएफएक्सको भ्यालु 63 पोइन्ट किलोमिटर आयो, आरएफवाईको भ्यालु पनि आइसक्यो, आरएवाईको भ्यालु पनि आइसक्यो। अब यति आइसकेपछि मोस्ट इम्पोर्टेन्ट अब हामीले फ्री बडी डायग्राम बनाउनु पर्छ है त। One of the most VVI free body diagram सबैलाई आउनै पर्छ है त। फ्री बडी डायग्राम आयो भने हामी गर्न सक्दैनौँ। फ्री बडी डायग्राम बनाउने बेलामा चाहिँ एउटा कुरा के याद राख्नुपर्छ भन्दाखेरि यो जुन हाम्रो क्वेसन हुन्छ नि, हो D2 क्वेसनकै सेम हामी गर्छौँ है त। यता हेरौँ त, यो जुन क्वेसन छ नि त यसकै सेम हामी गर्छौँ। मेम्बर एबी, बिडी र डिएफको मेम्बर बनाउँछौँ, त्यसलाई बेग्ला बेग्लै राख्छौँ अनि हामी त्यसलाई चाहिँ ब्यालेन्स गर्छौँ है त। यो हेरौँ त अब मेम्बर एबी, मेम्बर बिडी र मेम्बर डीदेखि एफसम्म के के दिइरहेको छ हेरौँ त। एमा पहिला हाम्रो 76 जुन आरएवाई छ नि त, हो त्यो आरएवाई 76.857 हो। पहिला मेम्बर एबीलाई ब्यालेन्स गरौँ। एबीलाई यतादेखि यसलाई डाउनवर्ड लाउँदाखेरि हाम्रो के भयो त? 76.857 भयो। मेम्बर एबी ब्यालेन्स भयो। अब मेम्बर बी र डीमा जाउँ। मेम्बर बी र डीमा जाँदाखेरि हाम्रो के हुन्छ भन्दाखेरि यो जुन 76.87 डाउनवर्ड लागिरहेछ, अब मेम्बर बीमा त यता त अपवर्ड लाउनुपर्छ अनि मात्र हाम्रो ब्यालेन्स हुन्छ। अनि 76.857 भयो। यो चाहिँ 20 किलोन्युटन तल लागिरहेछ है त। अब यो माथिको यो 76.857, अब यो 20 मात्र लागिरहेछ। अब कति अझै एड, यो 20मा चाहिँ कति एड गर्दा यति योसँग क्यान्सल आउट हुन्छ है त। यो चाहिँ 56.857 हामी एड गऱ्यौँ भने क्यान्सल आउट हुन्छ। अब अपवर्ड र डाउनवर्डको हेरौँ त। यता अपवर्ड 76.857 छ अनि डाउनवर्ड लाग्ने भन्दाखेरि 20 प्लस 56.875 हामी यता थपिरहेको छौँ। अब यो दुइटै एड गर्दा चाहिँ हाम्रो 76.857 हुन्छ है त। यो दुइटै क्यान्सल आउट। अब यता चाहिँ हामी मोमेन्ट निकालौँ है त। यहाँ युडिएल पनि दिइरहेको छ। यहाँ मोमेन्ट निकाल्दा हाम्रो कति आइरहेछ त? 219 है त, 219 आइरहेछ है त। यो चाहिँ कसरी आयो भन्दाखेरि यता हेरौँ, अलिकति मैले निकालिदिएको छु यता। Taking moment at point D है त, क्लकवाइजलाई पोजिटिभ मानेको छु। Moment D plus 15 into 1 plus 8 into 6 into 6 by 2 minus 63 into 6 equal to 0। यो चाहिँ कसरी आयो भन्दाखेरि यो हेरौँ त। मोमेन्ट एट डी, एमडी 15 है त, यो 15 इन्टु यसको डिस्टेन्स कति रहेछ त? 1 मिटर डिस्टेन्समा रहेछ। त्यही भएर यो 15 यता आउँदाखेरि हाम्रो के भयो त? Clockwise 15 into 1 plus 8 into 6 into 6 by 2, यो 8 है त, युडिएलको 8 इन्टु यसको डिस्टेन्स 6 इन्टु 6 बाई 2 है त। यसको डिस्टेन्स यता हामी डीमा लिइरहेको छौँ, माइनस 63 इन्टु 6। यो अब हेरौँ त, यो चाहिँ यहाँको एरो गइरहेछ नि त, यो एरो यता गएर एन्टी क्लकवाइजमा आउँछ, एन्टी क्लकवाइजमा आइरहेछ। त्यही भएर 63 इन्टु 6 गर्दा हाम्रो कति आइरहेछ? यो 0 आइरहेछ। अब यसलाई सल्भ गरौँ। यसलाई सल्भ गर्दा हाम्रो एमडी मोमेन्ट एट डी कति आइरहेछ? 219 आइरहेछ है त। त्यही 219 हामी यता गरिरह है त, एन्टी क्लकवाइजमा 219 आयो। अब हेरौँ त त्यो एन्टी क्लकवाइजमा। अब यता चाहिँ यसलाई क्लकवाइजमा लगाइदिउँ है त। क्लकवाइजमा लाउँदा यो मोमेन्टको पहिला हेरौँ, त्यसपछि यो फोर्स हेरौँला हामी है त। यो चाहिँ 219 भयो। यो चाहिँ हाम्रो बेन्डिङ मोमेन्ट पनि ब्यालेन्स भयो होइन। अब यता हेरौँ त, हाम्रो यो जुन चाहिँ 56.87857 आइरहेको छ नि त, यो चाहिँ जुन आरएवाई हामी निकालेको थियौँ 76.857, आरएफवाई 56.857, अनि यो 56.857 एरो त यता तल आइरहेको छ। यो कसरी आयो त यो एरो तल भन्दाखेरि यता एकचोटि क्वेसनमा फेरि हामी हेरौँ। यो चाहिँ हाम्रो आरएफवाई नेगेटिभमा आइरहेछ है त। यो चाहिँ 56.857 नेगेटिभमा आइरहेछ। हामी पोजिटिभ माथिकोलाई चाहिँ पोजिटिभ मानेछौँ, यो नेगेटिभमा आइरहेछ। अब यसलाई चाहिँ तल जाने भयो यो एरो, त्यसो भए हो, त्यही भएर यो एरोलाई हामी तल गरेछौँ यता है त। यो चाहिँ 56.857, यो चाहिँ तल एरो आइरहेछ, त्यही भएर है त, अरू केही छैन। अब यो यदि एरो तल आइरहेछ भने यहाँ त एरो माथि गर्नु पर्यो, माथितिर फोर्स लाउनु पर्यो, अनि मात्र यो ब्यालेन्स हुन्छ हो। त्यति गर्यो। यति गरिसकेपछि हाम्रो फ्री बडी डायग्राम बनिसक्यो है त। यहाँसम्म हामीले 5देखि 6 मार्क इक्जाममा मजाले पाउन सक्छौँ यति गरिसकेपछि है त। अब फ्री बडी डायग्राम बनाइसक्यो। अब हामीलाई बिमको न्युमेरिकल सबै गरिसकेका हो। योभन्दा अगाडि हामीले फ्रेमको पनि एउटा न्युमेरिकल गरिसकेका हो। अब त्यति गरिसकेपछि हामी एकदमै सजिलो यसलाई सियर फोर्स र बेन्डिङ मोमेन्ट निकाल्न सक्छौँ है त। अब सियर फोर्स र बेन्डिङ मोमेन्ट कसरी निकाल्ने त्यो हेरौँ त। बिम जस्तै गर्ने है त, अरू केही एक्स्ट्रा हामीले गर्नु पर्दैन। क्यालकुलेसन अफ सियर फोर्स, तर member AB, member BD, member E, member D र एफमा समयमा भिन्दा भिन्दै निकाल्नुपर्छ है त सियर फोर्स। सबभन्दा पहिला त मेम्बर एबीमा हेरौँ त है त। Member AB has no shear force, के अरे त्योमा नो सियर फोर्स, त्यही भएर मेम्बर बिडी। अब मेम्बर बिडीमा जाउँ। एबीमा चाहिँ कुनै सियर फोर्स छैन। अब मेम्बर बिडीमा त सियर फोर्स छ नि त। अब सियर फोर्स हामी के निकाल्छौँ त? लेफ्ट र राइटमा निकाल्छौँ। जस्तै यता भिबीको लेफ्ट, भिबीको राइट, अनि shear force at C left, shear force at C right, shear force at D left, shear force at D right निकाल्छौँ है त। अब मेम्बर बिडीमा चाहिँ त बिडीको चाहिँ भिबी लेफ्ट, लेफ्टमा चाहिँ 0 आइरहेछ। अनि यसको ठ्याक्कै राइटमा हेरौँ त, भिबी लेफ्टको 0, भिबी राइटमा चाहिँ हाम्रो 76.857 लागिरहेछ है त। त्यो जोड्ने हो त। अब त्यहीँ यता गरेको छ, हेरौँ त। भिबी राइटमा हेरौँ। भिबी राइटमा हाम्रो कति आइरहेछ? 76.857। भिबिसी लेफ्टमा सेम आइरहेछ। सेम भन्नाले कुनै फोर्स छैन, अनि यो माथिको चाहिँ जस्ताको त्यस्तै यहाँ एड हुने भयो होइन।
अब भिसी राइटमा हेरौँ त 20 चाहिँ लागिरहेछ है त, भर्टिकलमा 20 लागेको छ, त यो माथिको जस्ताको त्यस्तै 76.857 भयो। अनि माइनस 20 है त, यो माइनस 20 यताको जुन माइनस 20 छ नि त, किनकि सीको राइटमा हामीले हेर्ने हो, अनि सीको राइटमा ठ्याक्कै 20 लागिरहेछ हो, यो 20 चाहिँ हामीले यता लेख्ने है त। अनि यो कति भयो त हाम्रो 76.857 माइनस 20 गर्दा हाम्रो कति आइरहेछ त यता 56.587 किलोन्युटन आइरहेछ। अब shear force at D left र डीको राइटमा हेर्ने, डीको लेफ्टमा पनि कुनै छैन, डीको लेफ्टमा कुनै छैन, यो माथिको जस्ताको त्यस्तै यता 56.857 भयो। केही छैन भन्दाखेरि प्लस 0 हुन्छ, तर यो 0 नलेख्दा पनि भयो किनकि आउने भनेको त्यति नै आउने हो है त, 56.857 किलोन्युटन। अब ठ्याक्कै त्यसको राइटमा हेर्ने 56.857। अब हामी अपवर्डलाई त के अरे अपवर्डलाई चाहिँ हामी पोजिटिभ मान्ने छौँ, तर यता के आइरहेछ त डाउनवर्ड आइरहेछ 56.857। अब डाउनवर्ड हुँदाखेरि हामी के गर्छौँ त्यसलाई त माइनस गर्छौँ है त। माइनस गर्दा हाम्रो के भयो त यता माइनस 56.857 0 किलोन्युटन है त। यो पनि हाम्रो हेन्स ओके रहेछ। अब मेम्बर डिएफमा जाउँ, मेम्बर डिएफमा सेम त्यस्तै गर्ने फर युडिएल पोर्सनको लागि shear force x equal to minus 8 x है त। अब युडिएल पोर्सन छ डिएफमा राम्रोसँग हेर्ने त, योभन्दा अगाडिको भिडियोमा पनि युडिएल पोर्सन थियो, तर यता अलिकति डिफ्रेन्ट रहेछ युडिएल। त्यही भएर सेयर फोर्स एउटा इक्वेसन माइनस 8 एक्स हुन्छ सेयर फोर्स, यो जुन युडिएल हामीलाई दिइरहेछ नि हो, अब हामी यो युडिएलको कुरा गरिरह है त। अनि युडिएलमा हाम्रो कति दिइरहेछ त 8 किलोन्युटन दिइरहेछ, त्यही 8 इन्टु एक्स, एक्सको डिस्टेन्समा, त्यही भएर 8 इन्टु एक्स गरेर हो। सेयर फोर्स एट डीमा माइनस 8 इन्टु एक्सको भ्यालु हेरौँ त, एकचोटि एक्सको भ्यालु हाल्ने त, एक्सको भ्यालु 0 हाल्ने, अर्को चाहिँ एक्सको भ्यालु 1 हालेर चेक गर्ने है त। एक्सको भ्यालु 0 हाल्दा हाम्रो यो इक्वेसनमा कति आइरहेछ हेरौँ त, लेफ्टमा minus 8 into 1 equal to 8 minus 8 भयो, अनि त्यसकै पोइन्ट इको राइटमा फेरि माइनस 8, यो माथिको minus 8 minus 15 equal to कति आयो त हाम्रो 23 किलोन्युटन। यो है त कन्फ्युजन हुँदै यो 15 र यो 8को कुरा भइरहेछ त्यहाँ है त। अनि एक्सको भ्यालु चाहिँ हामी पुट गरिरह, एकचोटि चाहिँ एक्सको 0, अर्को चाहिँ एक्स इक्वल टु 1 हाल्दा चाहिँ कति आइरहेछ त्यो चाहिँ चेक गरे, योमा कन्फ्युजन नहुने है त यतिमा। अर्को एगेन फर युडिएल इएफ, अब इएफ किनकि यता हेरौँ न हामीसँग युडिएल त हाम्रो कति दिइरहेछ, डीदेखि ईसम्ममा पनि युडिएल पऱ्यो, ईदेखि एफसम्म पनि त युडिएल पऱ्यो नि त, किनकि एज अ होल हामीलाई कति दिइरहेछ यता डीदेखि एफसम्म चाहिँ युडिएल दिइरहेछ। त्यही भएर हामी पहिला युडिएल पोर्सन डीदेखि ईको निकाल्छौँ युडिएल पोर्सन, फेरि ईदेखि एफको सेम निकाल्छौँ है त। जसरी अगाडि निकालेको थियौँ डीदेखि ईको सेम त्यसरी निकाल्छौँ हामी ईदेखि एफको है त। अरू के छ त सेयर फोर्स एट एक्स, यसको डिस्टेन्समा माइनस 23 माइनस 8 एक्स है त। यो कन्फ्युजन नहुने, जुन हामी राइटमा ए निकालेछौँ नि त हो, यहीँ भ्यालु त्यहाँ सर्या हो, माइनस 23 माइनस 8 एक्स गर्दा when x equal to 0, अब एक्स इक्वल टु 0 हाल्दा चाहिँ कति कति आइरहेको छ त्यो हेरौँ त। ईको राइटमा माइनस 23 किलोन्युटन आयो, एफको लेफ्टमा माइनस 63 किलोन्युटन आयो र एफको राइटमा चाहिँ हाम्रो 0 किलोन्युटन आइरहेछ है त। यो चाहिँ कन्फ्युजन नहुने, एकदमै सजिलो रहेछ, स्टेप वाइज स्टेप बुझ्दै जाने। अब हाम्रो सेयर फोर्सको कुरा सकियो है त। ल आधी न्युमेरिकल हाम्रो सकिसक्यो। अब सेयर फोर्स डायग्राम बनाइदिउँ। सेयर फोर्स डायग्राम योभन्दा अगाडि पनि हामी बनाएको थियौँ। नेगेटिभलाई हामी फ्रेमको भित्र हाल्छौँ भने पोजिटिभलाई चाहिँ फ्रेमभन्दा बाहिरको लागि चाहिँ पोइन्ट हालेर हामी सेट गर्छौँ है त। अब सेयर फोर्स डायग्राम हेरौँ त। पहिला त फ्रेम जुन हाम्रो दिएको छ एदेखि बी, बीदेखि डी, डीदेखि एफ, त्यो बनाउने, ठिक छ। एफको लेफ्ट राइटमा कति आइरहेछ माइनस 63, सबैजना हेर्ने है त। सेयर फोर्स अहिले भर्खर निकाल्यो हामी माइनस 63, यसको लेफ्टमा है त माइनस 63 र राइटमा 0, अनि यो राइटमा 0 र माइनस 63, त्यसरी नै सबै पोइन्ट ईको पनि त्यति हालेका छौँ हामीले। बीको लेफ्ट र राइट, बीको लेफ्ट र 0 छ है त, अनि राइटमा ठ्याक्कै 76.857 छ। अनि सीको लेफ्ट र राइटमा हेरौँ त 56.857, एकचोटि यो हेरि नै हालौँ है त। सीको राइटमा हेरौँ त यता सीको लेफ्टमा त 76.857 हामीले हालिसक्यौँ होइन। अनि त्यसकै फेरि सीको राइटमा चाहिँ फेरि दुइटै पोजिटिभ आइरहेको छ, यो पनि पोजिटिभ यो पनि पोजिटिभ, त्यही भएर यो पनि भ्यालु र त्यो भ्यालु एउटै लाइनमा, त्यो पनि माथि नै हुने भयो त, फ्रेमभन्दा बाहिर नै हुने भयो। यता हेरौँ त 76.857 अनि 56.857 है त। यो चाहिँ बीको राइट है त, यो चाहिँ 76.857 बीको राइटमा भयो है त, यो चाहिँ झुकिने होइन। सीको लेफ्ट र राइट त्यति आयो, डीको लेफ्ट र राइटमा यति, डीको फेरि राइटमा 0 होला है त। सबजना हेरौँ त डीको राइटमा यता हेरौँ त, डीको राइटमा चाहिँ 0 किलोन्युटन, लेफ्टमा फेरि हाम्रो 56.857 आइरहेको छ, त्यहीँ यता गएर है त।
लेफ्टमा 56.857, त्यसपछि डीको राइटमा पहिला लेफ्टको भ्यालु हाल्ने, त्यसपछि राइटको, फेरि लेफ्टको, फेरि राइटमा, सबै पोइन्टको लेफ्ट र राइट, लेफ्ट र राइट हाल्दै जाने है त। किन हामी क्यालकुलेट गर्ने बेलामा पनि त लेफ्ट र राइट क्यालकुलेट गर्छौँ। हेरौँ न, पहिला लेफ्ट त्यसपछि राइट, फेरि लेफ्ट त्यसपछि राइट। त्यही भएर यहाँ भ्यालु प्लट गर्ने बेलामा पनि हामी लेफ्टको पहिला हेर्छौँ। जस्तै बीको लेफ्टमा 0, बीको राइटमा यति आइरहेछ। फेरि सीको लेफ्टमा हाम्रो 76.857 आइरहेछ, फेरि राइटमा 56.857। यदि यही हाम्रो नेगेटिभमा आएको भए यो सी पोइन्टदेखि हामी तल जान्थ्यौँ है त। अहिले पोजिटिभ आइरहेछ, त्यही भएर त्योभन्दा अलिकति तल आएर 56.857 हाले हामी। फेरि डीको लेफ्टमा हाम्रो 56.857 आइरहेछ, डीको राइटमा फेरि हाम्रो कति आइरहेछ त? 0 आइरहेछ। त्यही भएर हामी त्यही पोइन्टमा छौँ। त्यसरी नै हामी डीदेखि एफको पनि प्लट गऱ्यौँ है त। अब यति गरिसकेपछि यसलाई सेलेक्ट गरिदिने। यो हाम्रो कति के भयो त? सेयर फोर्स डायग्राम भयो है त। सेयर फोर्स डायग्राम भयो। हामी 5 देखि 7 मार्क्स यतिमा पाउँछौँ है त मजाले। 5 देखि 7 मार्क्स हामी यति गर्दा पाउँछौँ मजाले। अब calculation of bending moment, last step हाम्रो बेन्डिङ मोमेन्ट रहेछ, एकदमै सजिलो। बेन्डिङ मोमेन्ट हामी मेम्बरको निकाल्छौँ जहाँ मुभमेन्ट आइरहेछ। जस्तै यता हेरौँ न, यहाँ मुभमेन्ट आइरहेछ, यहाँ मुभमेन्ट आइरहेछ, यहाँ bending moment at left, left र राइट निकाल्ने, यहाँ पनि लेफ्ट र राइट निकाल्ने, त्यति मात्र के डिफ्रेन्ट रहेछ, अरू सबै सेम रहेछ है त। अब फर मेम्बर एबी क्लकवाइजलाई हामी पोजिटिभ मान्छौँ है त, kilonewton meter. Bending moment at A 0, bending moment at B 0 हुने भयो है त। यो निकाल्दा पनि भयो, ननिकाल्दा पनि, इक्जाममा ननिकालेको राइट डाइरेक्ट लेख्दा भयो है त, किनकि हामीसँग टाइम कम हुन्छ, हामीलाई सबै भ्याउनु पनि पर्यो नि त, त्यही भएर। अब फर मेम्बर बिडी है त, बिडी मेम्बरको लागि moment at B 0, moment at C 76.857 into 1, जुन 1को डिस्टेन्समा छ नि त हो त्यही है त, यो जुन 1को डिस्टेन्समा छ नि त हो त्यही हामी बेन्डिङ मोमेन्ट एट सी निकालिरह हो। क्लकवाइज पोजिटिभ, यो राम्रोसँग हेर्ने है त, 76 76 इन्टु यसको 1 यहाँ हामी निकालिरहन्छौँ, त्यही भएर त्यसको डिस्टेन्स है त, त्यो कन्फ्युजन नहुने। अब डीको लेफ्ट र राइट मैले भनेको थिएँ अघि नै, डीको लेफ्ट र राइटमा हाम्रो मुभमेन्ट परिरहेको छ, त्यही भएर लेफ्ट र राइट निकालिरह हो यता, अरू केही छैन है त। 76.857 into 3.5 minus 20 into 2.5, त्यो कसरी भयो भन्दाखेरि 76.857, अलिकति यता फिगर अब देखिन्छ, 76.857 आयो नि त, यो यसरी गरेर घुमेर जाने हो, क्लकवाइज हुने भयो होइन, त्यही भएर अनि यसको डिस्टेन्स कति दिइरहेछ हामीलाई 3.5 दिइरहेछ, त्यही भएर यो इन्टु यसको डिस्टेन्स गर्दा हाम्रो यति मुभमेन्ट आउँछ। अब सी पोइन्टबाट फेरि यो त एन्टी क्लकवाइजमा आइरहेछ नि त हो, सी पोइन्टमा यति आइरहेछ, अनि यसको डिस्टेन्स कति भयो त हाम्रो 3.5 माइनस 1 गर्दा हाम्रो यसको डिस्टेन्स आउँछ, कति आउँछ 2.5 है त। यो चाहिँ यो हुने भयो बेन्डिङ मोमेन्ट डी लेफ्ट। अनि बेन्डिङ मोमेन्ट डी राइटमा 219 माइनस, यता हेरौँ क्लकवाइजलाई हामी पोजिटिभ माने हो, यता क्लकवाइजमा हाम्रो कति आइरहेछ यो माथिको हेरौँ त 219 त अलरेडी आइरहेछ नि त, यता लेफ्टको त जोड्ने हो नि त 219। अनि यो माइनस कसरी हो भन्दाखेरि हामी क्लकवाइजलाई पोजिटिभ मान्छौँ, तर यता के आइरहेछ त एन्टी क्लकवाइजमा 219 आइरहेछ। अब यसलाई चाहिँ माइनसमा हुने भयो, माइनसमा आउँदाखेरि हाम्रो कति हुन्छ त यो 0 भयो है त। हेन्स हामीले गर्दै गइरहेको न्युमेरिकल 100% राइट छ भनेर हामी बुझ्छौँ यहीँबाट है त, 0 चाहिँ आउनै पर्छ मेम्बरको लास्टमा। अब मेम्बर फर डिएफ है त, डिएफमा अलिकति चाहिँ बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि डिएफमा अलिकति युडिएल दिएको छ है त। इक्जाममा पनि हामी म्याक्सिममले कन्फ्युजन हुने भनेको युडिएल दिएको बेला मात्र हो। त्यो युडिएल दिएको बेला अलिक राम्रोसँग हेरेर जाने क्वेसनहरू इक्जाममा एकदमै सजिलोसँग हामी गर्न सक्छौँ, नआत्तिकन गर्ने है त, एकदमै सजिलो रहेछ। Member DF bending moment D left, त्यहाँ पनि मुभमेन्ट लगाइरहेछ है त। सबैजना एकचोटि फिगर हेरौँ त, यहाँ पनि एउटा मुभमेन्ट त आइरहेछ नि त, यता हेरौँ त यो मुभमेन्ट त आइरहेछ नि, त्यही भएर यसको लेफ्ट र राइट निकाल्ने हो, अनि एट एक्स डिस्टेन्समा निकाल्ने है त। यो राम्रोसँग हेर्ने, म एकैचोटि एक्सप्लेन गरिदिरहेँ है त। सबभन्दा पहिला एउटा फिगर हेरौँ त है त। फिगरमा हामी एट एक्स डिस्टेन्स कुनै डिस्टेन्समा लिएर आयो, एक्स डिस्टेन्समा होइन, यता 15 किलोमिटर लागिरहेछ, एउटा एउटा मुभमेन्ट पनि लागिरहेछ है। अनि यो चाहिँ कतिमा 15 मिटर जुन छ त्यो 15 मिटर कतिमा लागिरहेछ डिस्टेन्स 1 मिटरमा लागिरहेछ, 8 किलोमिटर हामीसँग दिइरहेछ अलरेडी। अब हामीले यहाँ त एक्स डिस्टेन्समा निकालिरह है त। एक्स डिस्टेन्समा निकाल्दाखेरि हाम्रो चाहिँ त्यो कसरी डिस्टेन्स चाहिँ कसरी थाहा पाउने भन्दाखेरि यता हेरौँ, यो अलरेडी 1 भयो होइन, अनि यक्सको डिस्टेन्समा गर्दा यक्स माइनस 1 है त, यहाँसम्मको डिस्टेन्स, यहाँसम्मको त 1 दिइरहेछ नि त, अनि यहाँसम्मको गर्दा कति यक्स माइनस 1 गर्दा यो डिस्टेन्स हाम्रो त आउँछ नि त हो, यही एक्स डिस्टेन्स हामी एट एक्स डिस्टेन्समा निकालिरह है त, अरू केही छैन। यो धेरै दिमाग नलाउने, एकदमै सजिलो रहेछ, क्वेसन राम्रोसँग हेर्ने र गर्ने। अब यता हेरौँ त, मोमेन्ट डी लेफ्टमा यति मोमेन्ट एट एक्स एउटा इक्वेसन बनाउने है त, यो इक्वेसन हामी बनाइरहेको यता है त एट एक्स डिस्टेन्समा, अनि 219 minus 8 into x into x by 2, 8 into x into x, एक्सको distance छ है त। अहिले 6 मिटर जुन छ नि त्यो 6 मिटर कति छ यसको डिस्टेन्स 6 मिटर छ नि, यो 6 मिटर चाहिँ अहिले नहेर्ने है त, यहाँ एक्स डिस्टेन्स भनिरहेको छ। त्यही भएर हाम्रो कति भयो त? 8 into x into x by 2 minus 15 है त। माइनस 15 भन्नाले यो माइनस 15, अनि कतिको distance? X minus x one। यसमा हेरौँ, यसमा पोजिटिभ भ्यालु मात्र लिने, नेगेटिभलाई रिमुभ गरिदिने भन्नाके यो चाहिँ याद राख्नुपर्छ है त। यहाँ हामी पोजिटिभ भ्यालु लिन्छौँ होइन। पोजिटिभ भ्यालुलाई कसरी लिने? X equal to 0, 1, 2, 3 जे हामी अहिले पुट गर्छौँ, त्यो चाहिँ पोजिटिभ यदि आइरहेछ भने त्यो मात्र हामी लेख्छौँ है त। अब जस्तै when x equal to 0, bending moment at D equal to 219, x equal to 0 हालौँ हामी। एक्स इक्वल टु 0 हाल्दा एकचोटि यो याद राखौँ, यहाँ हेरौँ त, एक्स 0 हाल्दा 0 माइनस 1 भयो भने यो त माइनस वानसँग के अरे त्यो हुने भयो, अनि यो त माइनसमा आयो नि त, त्यही भएर यो भ्यालु अहिले हामी लिँदैनौँ। यति मात्र गरेर हामी 219मा आउने भयो है त, direct when x equal to 0। अब सेकेन्ड स्टेप हेरौँ। सेकेन्ड स्टेपमा हाम्रो when x equal to 1 है त, when x equal to 1, bending moment at E 219 minus 8 x square by 2 गर्दा हाम्रो 215 है त, 215 किलोन्युटन आयो। अहिले पनि त्यो नेगेटिभमै आइरहेछ या कि त त्यो जिरो जिरो भइरहेछ। अब when x equal to 6, x equal to 6 गर्दा यता यो भ्यालु चाहिँ हेरौँ न, मेन यो भ्यालु चाहिँ हाम्रो के आइरहेछ त? 6 माइनस 1 गर्दा हाम्रो 5मा आयो, यो पोजिटिभमा आयो, त्यही भएर यो भ्यालु लिँदा हाम्रो कति आइरहेछ? बेन्डिङ मोमेन्ट 0 आयो। केही छैन, युडिएलको लागि अलिकति मात्र अलिकति यो बुझ्नुपर्छ, या त एक्स डिस्टेन्समा हामीले निकाल्नुपर्छ इक्जाममा, त्यो पनि बेन्डिङ मोमेन्ट डायग्राम प्लोट गर्ने बेलामा एकदमै काम लाग्छ है त त्यो भ्यालु। यति भइसकेपछि अब हेरौँ, सबै मेम्बरको हामी बेन्डिङ मोमेन्ट पनि क्यालकुलेट गरिसक्यौँ, युडिएलको लागि पनि क्यालकुलेट गरिसक्यौँ। अब लास्ट स्टेप भनेको हामीले त्यसलाई चाहिँ प्लोट गर्ने हो बेन्डिङ मोमेन्ट डायग्राममा है त। अब बेन्डिङ मोमेन्ट डायग्राममा प्लोट गर्दाखेरि केही छैन, फ्रेम बनाउने मजाले एबी, बिडी र डी एफसम्मको फ्रेम बनाउने। मैले अघि भनेको थिएँ, फ्रेममा सेयर फोर्समा चाहिँ हामी पोजिटिभलाई बाहिर लिन्छौँ, नेगेटिभलाई भित्र। फ्रेममा चाहिँ हामी पोजिटिभलाई भित्र लिन्छौँ, नेगेटिभलाई चाहिँ बाहिर। तर यहाँ चाहिँ नेगेटिभ कुनै आएको छैन, सबै हाम्रो पोजिटिभमा भ्यालु आइरहेछ। अनि एदेखि बी, बीको भ्यालु हाल्ने हामी। सीको के अरे मुभमेन्ट हेरौँ त सबैजना, सीको मुभमेन्ट 76.857 नै आइरहेछ है त। अनि फेरि यताको मुभमेन्ट हाम्रो 219 आइरहेछ। अनि यो जुन चाहिँ हामी यक्स के अरे 15हरूमा निकाल्यो भने 219 आइरहेछ। ई यहाँ ईको फेरि 215 आइरहेछ है त। यो चाहिँ याद राख्ने, 215 जुन हामी when x equal to 1 राखेको थियौँ नि, यता हेरौँ अलिकति, when x equal to 1 गर्दा हाम्रो बेन्डिङ मोमेन्ट एट ई 215 हो, यो चाहिँ त्यो 215 है त। यो डी पोइन्टको चाहिँ हाम्रो 219 हो है त। यो सबै हाल्दा ए जिरो आइरहेछ। यो अब यसलाई सेडेड गरिदिँदा एकदमै सजिलो रहेछ। यो बेन्डिङ मोमेन्ट त केही त्यो आत्तिनु पर्दैन, जुन हाम्रो भ्यालु आएको छ त्यही सेम टु सेम भ्यालु यहाँ पुट गरिदिने, सेडेड गरिदिनु, हाम्रो काम सकियो है त। ल, यति गर्दा हाम्रो चाहिँ यो के भयो त? बेन्डिङ मोमेन्ट डायग्राम भयो। यति गर्दा हामी इक्जाममा एकदमै 100% 16देखि 20 मार्क्स चाहिँ पाउँछौँ है त इक्जाममा, स्योर हो त्यो पनि। अब हामीले फ्रेमको जम्मा दुईवटा न्युमेरिकल गरिसक्यौँ आज एउटा, योभन्दा अगाडिको भिडियोमा हामी एउटा गरेको थियौँ। अब हामी यो अझै एक दुईवटा न्युमेरिकल गर्छौँ। त्यो न्युमेरिकल गरिसकेपछि इक्जाममा जस्तो सुकै सोध्यो भने हामी एकदमै सजिलोसँग गर्न सक्छौँ है त फ्रेमबाट न्युमेरिकल। हस्, आजको लागि यति। Thank you.